नमस्ते, ह्याप्पी तिज भन्न चाहन्छु।
नमस्ते, ह्याप्पी तिज सबैजनालाई, हजुरहरूलाई पनि।
कस्तो भइरहेछ तिज आज?
ओहो, आजको त हिजैदेखि हामी नाचिरहेछौँ। हिजो एकदम रमाइलो, हिजो दर खाएर नाचगान गरेर हिजैदेखि सुरु छ।
हिजो दर खानुभयो, आज धेरै सिँगारेर आउनु भएको छ नि।
सुरु त हाम्रो एक महिनादेखि नै हो, तर हिजो र आज विशेष।
अनि आज यो सिँगारेर कति टाइम लाग्यो?
ओहो, यो सिँगारिन चाहिँ 2 घन्टा नुहाइ धुवाइ गरेर मेकअप सिँगार पटार सिन्दुर गर्दा 2 घन्टा त लाग्यो।
आज शिवजीलाई कसरी खुसी पार्नुहुन्छ त?
शिवजीलाई आज नाचगान गरेर शिवजी हाँसिराख्नु भएको छ। शिवजीलाई हामीले नाचगान फुल अर्पण गरेर एकदम ढोगेर फर्केको, एक पूजा गरिसक्यौँ।
अनि पूजा गरिसक्नुभयो?
आज एकदम व्यवस्थित छ लाइन, धेरै भिड छैन। आयोजकलाई धेरै धेरै धन्यवाद है, कसले गर्नुभएको छ। यति 15 मिनटमै हामीले लाइन सक्यौँ, अहिले पनि होलै छ। त्यसको लागि सबैजनालाई, आयोजकहरूलाई धेरै धेरै धन्यवाद।
तिजमा सबैभन्दा मनपर्ने चिज चाहिँ के हो तपाईँलाई?
तिजको त हाम्रो यो परापूर्व कालदेखि मनाउँदै आएको तिज त हामीलाई त हामी गनेर बस्छौँ महिना, कहिले आओस् जस्तो।
हजुर
अब तिजबाट हाम्रो पर्व सुरु भयो नेपालीहरूको, दसैँ तिहार छठ होइन, अब सुरु भयो नि त।
हजुर,
त्यही भएर त तिज त हामी त कुरेर बस्छौँ।
तिजको महत्त्व के छ त नेपाली नारीहरूको लागि?
तिज नेपाली नारीहरूको लागि हरितालिका तिज भने ठुलो महत्त्व, यो हाम्रो परापूर्व 100-200 वर्षदेखि कालदेखि मनाउँदै आएको पर्व हो। त्यसकारण हामीले यो पर्व छोड्न पनि हुँदैन। कतिले चाहिँ यो विसङ्गति भयो, त्यो होइन, हामीले यो पर्वलाई कहिले पनि छोड्न हुँदैन, सधैँ मनाउनै पर्छ हाम्रो।
हस्, धन्यवाद।
हस् त हस्।
हस्।
म महिमा हजुर।
कहाँदेखि आउनुभयो?
म नक्सलबाट।
पूजा गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
आज व्रत बस्नु भएको छ कि छैन?
व्रत छ मेरो हजुर।
अब कसरी व्रत बस्नु भएको छ?
अब बिहानै उठेर नुहाइधुवाइ गरेर अहिले त मन्दिर आइयो, अनि अब घर गएर एकचोटि बत्ती बालेर पूजा पनि गरिन्छ। अब निलाहारै बसिन्छ, अहिलेसम्म पानी खाएर बस्ने गरेको छैन, त्यही भएर।
के को लागि व्रत बस्नुभयो?
अब यो त खासमा अब परिवारको लागि, आफ्नो श्रीमानको लागि, परिवारको लागि, सबैजनाको लागि, परिवारको लागि नै विशेष हो यो व्रत त।
तिज चाहिँ कसरी मनाउनुहुन्छ खास?
अब तिजमा चाहिँ मुख्य गरेर मन्दिर आएर शिव भगवानको आराधना गरेर अनि त्यसपछि हामी मन्दिर चाहिँ जहिले पनि आउने गरेको छौँ, पशुपति त विशेष गरेर आउने गरेका छौँ। त्यसपछि घरमा गएर बत्ती जगाएर बत्ती बालेर अनि भोलिपल्ट हामीले चाहिँ अब पानी खाएर भोलिपल्ट बल्ल हाम्रो त्यो पूजा सकिन्छ। त्यसले गर्दा अब यो तिजको व्रत चाहिँ विशेष पनि छ, अलि लामो पनि हुन्छ यो चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो कमला।
कतादेखि आउनुभयो?
कमला, हामी यता कसनबाट आएको।
दर्शन गरिसक्नुभयो? आज व्रत बस्नु भएको छ कि छैन?
दर्शन गरेँ। व्रत बसाएको।
के को लागि व्रतको विषयमा थोरै बताइदिनुहोस्।
अब हाम्रो पहिलादेखि चलिआएको श्रीमानको लागि भनेर बस्ने रहेछ, तर विशेष गरी आफ्नो लागि पनि हो, विशेष गरी आफ्नो लागि पनि हो।
हजुर हजुर। अनि अब आज यो तिजमा चाहिँ भगवान्लाई कसरी खुसी पार्नुहुन्छ?
अब बिहान हामीले यस्तै बेलपत्र धतुरो यसो चढाएर होइन, हामी अनि आफ्नो चलेको संस्कार
तिजको महत्त्व चाहिँ कस्तो छ नेपालीहरूको लागि?
एकदमै राम्रो, दिदी बहिनी भेट हुने, रमाइलो गर्ने, दुःख पुस्ने, एकदमै रमाइलो, एकदमै ह्याप्पी ह्याप्पी तिज।
ल ह्याप्पी तिज है यहाँलाई पनि, यहाँलाई पनि ह्याप्पी तिज।
ह्याप्पी तिज हजुरहरूलाई पनि एकदम रमाइलो छ, राम्रो छ।
कस्तो भइरहेछ तिज? तिज नाच्नुभयो?
नाच्यो नि।
कुन गीतमा नाच्नुभयो आज?
कुन गीतमा?
हजुर, तिजको।
तिजको त्यही के माझी भन्छन् नि, माझी विष्णु माझी, आइना आमा, असाध्यै मनपर्छ त्यो गीत, एकदम मनपर्छ।
ए विष्णु माझी गीत आइना आमा हो भन्ने मनपर्छ?
सबैले मन पराइदिनु भएको छ। वर्ष वर्ष दिनमा एक फेरि मात्रै सुन्न पाइन्छ, फेरि फेरि सुन्न पाइँदैन उहाँको गीत चाहिँ है। अनि त्यही भएर एकदम रमाइलो लाग्छ।
त्यो गीत माइत जानुभयो कि जानु भएन?
माइती जानलाई गइएन, अब आफै माइती जस्तै भएर सबैको आफै भइसकेपछि त जान पनि पाइँदैन है।
अनि दर्शन गरिसक्नुभयो। त्यसो भए आजको आस्था के छ तपाईँको?
दर्शन गरेर ओरेर एकदम
यो तिज केसँग जोडिया छ?
तिज एकदम हामी जोडिएको भनेको यो भनौँ न हरितालिका तिजलाई चाहिँ एकदम हाम्रो यो मान्ने चलन भएको पहिलादेखि नै। अनिखेर त्यहाँबाट पहिला व्रत बस्दाखेरि श्रीमान राम्रो पाइन्छ अरे भनेर आमा बुवाहरूले भनेको सुनिन्थ्यो हामीले, र हामी व्रत बस्थ्यौँ। अहिले भनौँ न अहिले पनि अब हामी त्यहीमा छौँ अहिलेसम्म पनि।
हस्, ह्याप्पी तिज यहाँलाई पनि।
आमा बुवालाई ह्याप्पी तिज हजुरहरूलाई पनि thank you है।
हस् हस्। नमस्ते, ह्याप्पी तिज।
नमस्ते, ह्याप्पी thank you.
कस्तो भइरहेछ तिज?
रमाइलो भइरहेछ।
कसरी रमाइलो गरिरहनु भएको छ आज तिजमा?
ए हिजो बेलुका दर खायौँ, सबै छोरी बुहारी सबै बोलाएर नाचगान गऱ्यौँ बेलुका दर खाने बेलामा राति 12 बजीसम्म, अनि सुत्यौँ।
अनि आज चाहिँ अब कसरी मनाउँदै हुनुहुन्छ?
अब आज त अब
तिजको दिन भइहाल्यो रमाइलो।
तिजको दिन रमाइलो भयो, अब पानी पनि नखाई बस्ने भन्ने छ, अघिदेखि परम्परा यही छ।
पानी पनि नखाई बस्नुहुन्छ व्रत?
म त सक्दिनँ, अब त सक्दिनँ, अब त अब औषधि खानु बेर भइसक्यो, अलिअलि केही खाएर औषधि खानुपर्छ।
तिजको अनि अब रमाइलो कसरी गर्नुहुन्छ? आज शिवजीलाई कसरी खुसी पार्नुहुन्छ?
ए अब पूजा गऱ्यौँ यहाँ मन्दिर आएर, पशुपति मन्दिर आएर पूजा गऱ्यौँ, सजिलो भयो, लामो बस्नु परेन, सजिलोसित महादेवको हामीले शिवको दर्शन पायौँ।
पूजा गर्नु पाउनुभयो।
अनि एकछिन बस्यौँ यहाँ, नाचगान हेऱ्यौँ, नाच्यौँ, अनिखेरि अब घर जान लाग्यो।
हस्, धेरै धेरै शुभकामना छ यहाँलाई तिजको।
हस्, धन्यवाद।
नमस्ते, यहाँ चाहिँ कहाँदेखि आउनुभयो?
नमस्ते। म चाहिँ के अरे दाङदेखि, गुहेश्वरीदेखि।
अनि तिजमा पूजा गरिसक्नुभयो?
हजुर, पूजा गर्यो, एकदम राम्रो रहेछ।
कस्तो रहेछ व्यवस्था यहाँनिर? पोहोर साल जस्तो गाह्रो अप्ठ्यारो थियो कि थिएन?
छैन छैन, लाइन बस्न परेन नि,
परेन? कति लाइनै बस्नु परेन?
परेन, सरासरी पूजा गरेर आएको नि।
भित्रै पूजा गरेर के छ आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर, भित्री पूजा गरेर एकदम रमाइलोको क्षणमा चाहिँ सम्झिरहेको छु नि मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, अनि ह्याप्पी तिज भन्न चाहन्छु।
नमस्ते।
तिज कस्तो भइरहेछ यहाँलाई?
एकदम रमाइलो भइरहेको छ, रमाइलो।
तिज पहिलेको तिज र अहिलेको तिजमा केही फरक छ?
गाउँमा हुँदाको पहिलेको बेग्लै थियो, माहौलमा बेग्लै हुन्थ्यो। अहिले अब सहर बजारमा आइएको छ, एकदम रमाइलो लागेको छ।
तिजमा केही भन्न चाहनुहुन्छ? के छ विशेषता यसको तिजको?
अब के छ भन्नु, अब यस्तै हो। अब शिवको व्रत बसिँदैछ होइन, शिवको ध्यानमा बसिँदैछ, यस्तै हो, यही हो।
नमस्ते, ह्याप्पी तिज भन्न चाहन्छु।
नमस्ते, ह्याप्पी तिज।
कस्तो भइरहेछ तिज?
तिज रमाइलो भइरहेको छ। यसपालि दर्शन गर्न होलोस आनन्दको भयो। भिडभाड अलिक कम देखियो, किन हो? अहिले पानी परेर होला। अरू सबै धेरै बेर परेन, एकदम थोरै बेरमै निर्धक्क आनन्दले।
लाइन बस्नु पऱ्यो कि परेन आज? निर्धक्कताले पूजा गर्न पाउनुभयो। आज शिवजीलाई मनपर्ने के के कुरा चढाउनु भयो त?
बेलपत्र, त्यो बेलफुल बेलपत्र बस्या छ।
व्रत बस्नु भएको छ? के को लागि बस्नु भएको खास?
यो वास्तवमा अब एउटा परम्परा चलिआएको, आफ्नै लागि भन्नु पर्यो, श्रीमानको लागि भन्छन् मान्छे होइन, सबै परिवारको लागि।
हजुर, परिवारलाई बस्नु भएको छ। हस्, धन्यवाद।
ल, thank you.
नमस्ते, कहाँदेखि आउनुभयो यहाँ?
नमस्ते, म चाहिँ गुजेश्वरीबाट आएको हो। यही व्रत बसेको छु, पशुपति दर्शन गर्न भनेर आएको हो।
दर्शन गरिसक्नुभयो?
हजुर,
कस्तो पाउनु दर्शन, सजिलो छ कि?
यसपालि त एकदम सजिलो छ, 15 मिनटमा हामी दर्शन गरेर फर्केको हो। एकदम यसपालि चाहिँ एकदम सुविस्ताजनक दर्शन गर्न पाइयो।
यो तिजको अवसरमा अब जस्तो कि विशेष महत्त्व छ हिन्दू नारीहरूको भन्छन्, यसमा चाहिँ खास तपाईँलाई के मनपर्छ?
हजुर, मलाई चाहिँ होइन आफ्नो मौलिक परम्परा झल्किने उहरू छ होइन, परम्परा छ, त्यो परम्परालाई अँगाल्दै हामी अब यहाँसम्म आइयो होइन। अब रमाइलै छ। अब सबैलाई अब मान्छे पानी नखाई बस्छु भन्छन्, आफ्नो शरीर पनि हेर्नु पर्यो होइन।
हजुर,
अब सक्नुहुन्छ पानी नखाई बस्नुहोस्, सक्नुहुन्न पानी खानुहोस्, त्यसको लागि चाहिँ केही ऊ हुँदैन।
ल फेरि पनि ह्याप्पी तिज भन्न चाहन्छु है त।
Thank you, same to you.
नमस्ते, ह्याप्पी तिज।
नमस्ते, ह्याप्पी तिज।
कहाँदेखि आउनुभयो?
हामी गौरीघाटबाट गरिसक्यौँ सजिलोसँग।
अनि पूजा गरिसक्नुभयो, दर्शन गरिसक्नुभयो? अनि के छ आज भगवान्लाई कसरी खुसी पार्नुहुन्छ?
ए अब आफ्नो हृदय, आफ्नो शान्ति, परिवारको शान्ति, भगवान् आफू शान्ति, सबै शान्ति भएपछि भगवान्लाई शान्ति दिने हो, भगवान्ले शान्ति दिनुहुन्छ।
तिजको महत्त्व कस्तो छ?
राम्रो छ, आफ्नो कल्चर निभाउन हुँदैन, कल्चर बसाइराख्नुपर्छ सदाबहार। यसै गरी आफू रमाइलो गर्न पाइयोस्।
रमाइलो गर्नु। हस्, ह्याप्पी तिज त।
ह्याप्पी तिज।
हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्ते, सुधा, गौरीघाट गयो।
कहाँदेखि आउनुभयो? दर्शन गर्नुभयो भगवान्को? आज शिवजीलाई के के चढाउनु भयो त?
केरा, माला, फुल, बेलपत्र भित्रै चढाएर आएको।
जस्तो आजको दिन चाहिँ हिन्दू नारीहरूको लागि विशेष दिन भनिन्छ होइन, यहाँ चाहिँ कसरी मनाउनुहुन्छ?
म चाहिँ अब भगवान्को व्रत बस्ने होइन, अनि भगवान्लाई पुकारा गर्ने, देशको शान्ति होस्, सबैलाई राम्रो होस्, आफ्नो मात्रै होइन सबैको लागि माग्छु।
हजुर, अनि व्रत बस्नु भएको छ आज?
बसेको निलार निलार निलार।
निराहार फलाहार जलाहार? अनि आजको दिन चाहिँ अब सम्पूर्ण नेपालीहरू के भन्न चाहनुहुन्छ?
सबैलाई तिजको शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, यहाँको नाम?
नमस्ते, कुसुमा सिलवाल,
कहाँदेखि आउनुभयो?
हामी यहीँ हो, नजिकै गरिसक्यौँ।
दर्शन गरिसक्नुभयो? कस्तो रहेछ दर्शनको व्यवस्था चाहिँ?
एकदम सजिलो, एकदमै राम्रो। अहिले त छैन छैन, अहिले एकदमै सजिलो छ, परेन, सिधै हजुर सिधै जानु पाइयो।
पोहोर परार जस्तो गाह्रो अप्ठ्यारो लाइन बस्नु पर्यो कि परेन? सिधै भयो। अनि आजको तिज चाहिँ अब कसरी मनाउनुहुन्छ तपाईँ?
आजको तिज त अब यस्तै पूजाआजा गरियो, रमाइलो भयो, सजिलोसँग दर्शन गर्न पाइयो, अब त्यही नै राम्रो।
हस्, धन्यवाद।
हस्।
नमस्ते, ह्याप्पी तिज भन्न चाहन्छु।
नमस्ते।
कस्तो भइरहेछ तिज?
एकदम रमाइलो, एकदम।
रमाइलो गर्नुभयो? कसरी रमाइलो गरिरहनु भएको छ?
जे होस् लाइन पनि धेरै बस्नु परेन, पूजापाठ गर्न काहीँ झै झगडा भएन, असाध्यै राम्रो अहिले साल।
अनि निराहार व्रत बस्नु भएको छ?
अब अहिले त निराहार, अलिबारमा औषधि खानुपर्छ, फलाहार पनि खान सकिन्छ।
के छ तिजको महत्त्व नेपालीहरूको?
अब पूजापाठ गर्ने, अब बुढोलाई राम्रो होस् भन्ने त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी यही चाबेल कुमारीघाटबाट दर्शन गरे।
अनि दर्शन गर्नुभयो भगवान्लाई? अब आज शिवजीलाई खुसी पार्न सक्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्छन् होइन?
हजुर,
खुसी पार्नुभयो शिवजीलाई?
अब हामीले धेरै खुसी पारेर आयौँ।
कसरी खुसी पार्नुभयो?
अब गयौँ, दर्शन गऱ्यौँ, अब घरमा गएर पूजाआजा लगाउने, अनि पछि बेलुका गोदन पूर्ण पात्र गर्ने।
हजुर,
हाम्रो यो व्रत सधैँभरि नियमै छ।
यस्तो पहिले पहिले तपाईँले मान्ने तिज र अहिलेको तिजमा केही फरक छ?
आजभोलिको केटाकेटीलाई अलिकति फरक छ। आजभोलिको केटाकेटी भोकै बस्नु सक्दैनन्। हामी चाहिँ पानी पनि नखाइकन बेलुका बत्ती बालेर पानी खान्छौँ, पानी चाहिँ खान्छौँ।
तिजको महत्त्व चाहिँ के छ त?
अब यो पार्वतीले लिनुभएको व्रत हो, शिवजीले शिवजी पति पाऊँ भनेर लिनुभएको हो। अब त्यो व्रत त हामी अब यो असम्भव छ होइन, तर हामीले आफ्नो शिवजीको लागि लिएको हो यो व्रत।
ल, ह्याप्पी तिज भन्न चाहन्छु है यहाँलाई।
ह्याप्पी तिज, नमस्कार।
नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्ते, हामीहरू यही कुमारी गाल।
अनि दर्शन गर्नुभयो भगवान्को?
हजुर गऱ्यौँ,
अनि कस्तो भयो त तिज, कस्तो लागिरहेछ अहिले?
रमाइलो लागिरहेछ अहिलेसम्म।
कसरी मनाइरहनु भएको छ?
हजुर अब यही भगवान्को दर्शन गऱ्यौँ, अब घर जाने, नाचगान गर्ने, यसरी नै।
तिजमा सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो यहाँलाई?
यही सबैजना मिलेर जुन हामी यसो राम्री भएर नाच्छौँ गाउँछौँ त्यही रमाइलो लाग्छ।
अनि आज कसरी खुसी पार्नुहुन्छ शिवजीलाई?
शिवजीलाई अब पूजाआजा गरेर दर्शन गरेर यसरी।
पूजाआजा, दर्शन, नाचगान
कस्तो अब पोहोर पोहोर चाहिँ धेरै गाह्रो भयो, घन्टौसम्म लाइन बस्नु पर्यो भन्नुहुन्थ्यो, यो पटक चाहिँ कस्तो रहेछ?
खै सुविधा भयो।
योपट्टि अलि फरक हो कि जस्तो लाग्यो, अलिक कम भिड छ पोहोर साल हेरिकन चाहिँ। अहिले हामी सजिलैसँग दर्शन गरेर आइसक्यौँ।
हस्, धन्यवाद।
हस्, thank you.
यहाँको नाम?
सावित्रा बुढाथोकी, यहाँ गौरीघाट
कहाँदेखि आउनुभयो? अनि अब दर्शनमा जानुभयो कि दर्शन गरिसक्नुभयो?
दर्शन गर्न।
दर्शन गर्न।
हजुर,
अनि के छ त आज शिवजीलाई कसरी खुसी पार्नुहुन्छ?
खुसी बनाउँछौँ
व्रत बस्नु भएको छ कि छैन?
बसेको
के को लागि बस्नु भएको छ?
शिवजीको लागि, बुढाको लागि।
यो तिजको बारेमा थोरै बताइदिनुहोस्, कस्तो लाग्छ तिज तपाईँलाई?
ए एकदम रमाइलो।
आज एकदम सिँगारेर आउनु भएको छ, राम्रै भएर आउनु भएको छ होइन?
हजुर हजुर हो, हो हजुर हो।
यो खास तिजकै लागि त तपाईँ गर्नु भएको छ होइन? के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरहरूलाई, मलाई यति भनेकोमा खुसी छु है।
हस्, धन्यवाद।
हस्।
नमस्कार, ह्याप्पी तिज भन्न चाहन्छु।
नमस्कार। हजुर, हजुरलाई नि ह्याप्पी तिज।
कस्तो भइरहेछ तिज?
रमाइलो भइरहेछ।
दर्शन गर्नुभयो?
छैन, अब जाँदैछौँ।
लाइनमा बस्नुपर्छ कि पर्दैन, के छ?
पर्छ नि, लाइन बस्नुपर्छ।
कहाँदेखि आउनुभयो र?
हामी यहीँ सामाकोसीबाट।
अब यो तिजको बारेमा थोरै बताइदिनु, कस्तो लाग्छ तपाईँलाई तिज चाहिँ?
तिज त एकदमै रमाइलो चाड लाग्छ मलाई चाहिँ।
व्रत पनि बस्ने गर्नुहुन्छ?
व्रत बस्छु, जहिले बस्छु।
व्रत चाहिँ के को लागि बस्नुहुन्छ खासमा?
अब शिवजीको लागि भनौँ न, अब भगवान्कै लागि
अनि के छ आजको तयारी चाहिँ? यो तिजको तयारी चाहिँ के छ त?
तयारी भन्नु। हजुर, अब यो दिनभरि व्रत बसिन्छ, नाचगान गरिन्छ, यस्तै हो।
हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाउँ सावित्री देवकोटा, म हेटौँडादेखि आएको हो।
कहाँदेखि आउनुभयो? हेटौँडादेखि आउनुभयो है।
हजुर,
अनि अब पूजा गरिसक्नु, दर्शन गरिसक्नुभयो त छैन?
छैन छैन, भर्खर
अनि शिवजीलाई मनपर्ने के के बोक्नु भएको छ त?
ए बेलपत्र पकाएको छ।
बेलपत्र।
आज चढाउनुहुन्छ?
हजुर हजुर,
अनि के छ आज तपाईँ के माग्नुहुन्छ भगवान्सँग?
शिवजी हो मान्ने हो,
अनि तिज कस्तो लाग्छ यहाँलाई?
एकदम रमाइलो लाग्छ नि।
जस्तो पहिलेको तिज र अहिलेको तिजमा केही फरक छ?
छैन, उतै छ।
उस्तै छ? हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्कार, भीमा चाबेलबाट।
कहाँदेखि आउनुभयो? एकदमै राम्रै भएर आउनु भएको छ, रङ्गी बिरङ्गी भएर होइन? अनि आज किन राम्रै बन्नुभयो त?
आज तिज भनेर अब सौभाग्यवती सधैँ हौँ भनेर, अब शिवजीको वरदान पाइन्छ भनेर हजुर गरिसकेको हामीले।
अनि दर्शन गरिसक्नुभयो? अनि कस्तो पाउनुभयो दर्शनको व्यवस्था?
सजिलो छ एकदम छिटो। हामी त अघि हामी जाँदा लाइन पनि थिएन, सजिलै गयौँ हामी त, बसेको छौँ।
अनि आज व्रत बस्नु भएको छ कि छैन? के को लागि बस्नुभयो?
अब घर परिवारको लागि, अब भगवान्ले राम्रो कल्याण गरून् भनेर, सुख शान्ति होस् भनेर त्यसकै लागि गरेको।
तिज चाहिँ कस्तो लाग्छ यहाँलाई तिज पर्व?
तिज एकदम राम्रो, हामी हिन्दूको एकदम राम्रो, नारीहरूको लागि त राम्रो पर्व हो नि त यो, त्यही भएर मेरो पनि ह्याप्पी तिज।
ल, ह्याप्पी तिज है त यहाँलाई। हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्कार, मेरो सुशीला देवकोटा, हेटौँडादेखिबाट हिजो हामी तिज मान्नलाई हेटौँडादेखि आएको।
कहाँदेखि आउनुभयो? हेटौँडादेखि आउनुभयो। तिज मान्ने कि कस्तो भइरहेछ यो पटकको तिज?
हजुर, एकदम रमाइलो खुसी होइन। अब आफ्नो सुस्वास्थ्यको लागि है शिवजीको व्रत बसेको हो।
प्रत्येक वर्ष मानिरहनु भएको छ तिजलाई।
अहिलेसम्म मानिरहेको छ, म मानिरहन्छु।
यो वर्षको तिज अझ बढी राम्रो भएको छ, के छ?
एकदम राम्रो भए घर छोडेर टाढा आएछौँ, बहिनीको घर होइन।
साथीभाइसँग शुभकामना आदान प्रदान पनि गरिसक्नुभयो।
गरिसक्यौँ।
अब निराहार व्रत बस्नुहुन्छ कि के छ?
निराहार बस्छौँ बेलुकासम्म।
तिजको केही सन्देश शुभकामना छ तिजको विषयमा?
राम्रो लाग्छ, सधैँभरि बसिरहेको छ, त्यही हो सन्देश शुभकामना।
हस्, धन्यवाद। नमस्ते, यहाँको नाम?
हजुर नमस्ते, मेरो पविना लामा।
दर्शन गरिसक्नुभयो?
हजुर
अनि के छ दर्शन गर्ने, कस्तो पाउनुभयो?
सजिलो छ, लाइन बस्नु पाएन है, अहिले चाहिँ लाइन छ, हामी जहाँ चाहिँ लाइन थिएन।
अनि व्रत बस्नु भएको छ कि छैन?
हजुर छ, घर परिवार आफ्नै हुनु,
के को लागि बस्नुभयो? पहिले पहिले पनि बस्नुहुन्थ्यो कि यो पटक मात्रै बस्नुभयो?
सधैँ बस्छु म।
सधैँ बस्नु भएको छ होइन?
हजुर हजुर
अनि आज धेरै राम्री भएर पनि आउनु भएको छ, यसको थोरै बताइदिनुहोस् न किन राम्री भएर?
राम्री अब तिज हो है, तिज भएर।
त्यसमा चाहिँ राम्री हुन मन लाग्छ होइन?
हजुर
त्यसमा रातो साडी रातो चुरा लाउनु भएको छ होइन?
हजुर
अनि आज शिवजीलाई कसरी खुसी पार्नुहुन्छ त?
पूजा गरेर व्रत बसेर अब त्यही हो।
हस्, धन्यवाद।
हस् हुन्छ।
नमस्ते, यहाँको नाम?
नमस्कार, मेरो कुमारी खड्का, म यहीँ गोठाटारबाट।
कहाँदेखि आउनुभयो? तपाईँ पनि एकदमै राम्री झक्की झक्क सजिएर आउनु भएको छ, कति समय लाग्यो यति सिँगारिनलाई चाहिँ?
एक घन्टा
एक घन्टा लाग्यो। पार्लरमा जानुभयो कि आफै सिँगारेर आउनुभयो?
आफै।
आफै सिँगारेर आउनुभयो।
हजुर,
अब यति राम्रो हुनुको कारण चाहिँ के हो त फेरि?
अब मेकअप गरेर राम्रो हुनको कारण पतिको लागि
पतिको लागि। आज चाहिँ श्रीमानलाई राम्री भएर देखाउने हो।
हो।
व्रत बस्नु भएको छ?
हजुर, पतिको लागि, आफ्नो घर परिवारको सुख शान्ति रहोस् भनेर
के को लागि बस्नुभयो? आज दर्शन गरिसक्नुभयो।
वहीँ नजिकैको मन्दिरमा।
अनि धेरै खुसी पनि देखिनुहुन्छ, के छ यो खुसी हुनुको पछाडि चाहिँ?
खुसी हुनुको कारण अब वर्षमा एकचोटि आउँछ हाम्रो महान चाड, अब पतिको लागि सुख शान्ति होस् भनेर।
हस्, ह्याप्पी तिज जाँदा जाँदै।
हस्, thank you.
Thank you. नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम सुशीला बराल, जोरपाटीबाट।
अब दर्शन गरिसक्नुभयो?
दर्शन गरी एकदमै सजिलो भयो, एकदमै यो जस्तो माहौल मैले अहिलेसम्म देखेको थिएन। म भिड हुन्छ कि भनेर आउन नखोजेको, मेरो दिदी आमाज्यूले जाम जाम हिँड, मजाले दर्शन हुन्छ हिँड भन्नुभयो, अनि आएको।
कति बजी आउनु भएको थियो तपाईँ?
हामी त कति 9:30 बजे घरबाट हिँडेको, अहिले दर्शन गरेर नाचेर फोटो खिचेर अल्मल्यौँ, 5 मिनट नि बस्नु परेन, दौडाको दौडै।
त्यति सजिलो रहेछ?
हामी त 1 मिनट नि बस्नु परेन, एकदमै खुसी।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म दर्शन यसरी गर्न सकेको थिएन मैले त।
हो, निकै कष्ट बन्थ्यो है दर्शन गर्नलाई।
धेरै कष्ट बन्थ्यो, घाम पनि छैन, भगवान्ले साथ दिनुभएको। बिहान अब अलिअलि पानी पऱ्यो होला, मान्छेहरू अल्मल्ले होलान्, तर हामी कतिर पानी पनि परेन, शीतल देखेरै आएको आज प्रभुले बोलाएकै हो हामीलाई त।
अब आज विशेष गरी शिवजीलाई खुसी पार्नुपर्छ, मनोकाङ्क्षा पुरा हुन्छ भन्छ नि, कसरी चाहिँ खुसी पार्नुहुन्छ अब?
हजुर हजुर, आज भगवान्लाई अब आत्मैदेखि हामीले सम्झिन्छौँ होइन, भगवान्ले नि हामीलाई अब इच्छा पुऱ्याउनुहुन्छ, सपरिवारको कल्याण गरून्। हरितालिका तिजको व्रतको चाहिँ यो सबै नेपाली दिदीबहिनीहरू आमाहरू सबैलाई चाहिँ शुभकामना छ है मेरो तर्फबाट। देशमा रहनुभएको विदेशमा रहनुभएको सबैजना दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। सबैमा घरमा शान्ति छाओस्, परिवारमा आनन्द होस्, रोग व्याध कसैलाई नि नलागोस्, सबैमा चाहिँ मानवताको नाता रहिरहोस्, मानवता मानवता बिचमा प्रेम रहोस्, आत्मीयता रहोस्, कसैलाई कष्टपद नहोस्, कसैलाई अशान्ति नहोस्, सबैको घरमा शान्ति होस्। पशुपतिनाथ भोले बाबाले सबैको कल्याण गरून्, हजुरहरूको पनि कल्याण गरून्।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, नमस्कार।
नमस्ते, यहाँको नाम?
नमस्ते, गोमा फुयाल।
कहाँदेखि आउनुभयो?
म मूलपानी बा हो, जोरपाटीबाट आएको।
तिज मनाउनुहुन्छ नि होइन, कस्तो लाग्छ तिज?
ए म नै ए भने जस्तो लाग्छ।
भने जस्तो पहिले पहिले कसरी मनाउनुहुन्थ्यो, अहिले कसरी मनाउनुहुन्छ?
पहिला पहिला नि यस्तै हो, अहिले नि यस्तै हो, राम्रो छ। हजुरहरूले धेरै सुविधा दिनुभएको छ, आनन्दसित दर्शन गर्नु पाइयो, भिडभाड छैन, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, कहाँदेखि आउनुभयो आमा?
नमस्कार हजुर। हजुर म कपनबाट आएको हजुर।
दर्शन गरिसक्नुभयो?
अब दर्शन गर्न हिँड्दैछु हजुर।
अब आज शिवजीलाई विशेष खुसी पार्नुपर्छ भन्छन्, के के चढाउनुहुन्छ आजको विशेषता बताइदिनुहोस् न।
हजुर आज हजुरको बेलपत्र, धतुरो, फुल, फलफुल यस्तै भगवान्लाई मनपर्ने चिज चढाउनुपर्छ र पशुपतिनाथलाई दर्शन गर्नुपर्छ। सत्ययुगमा चाहिँ पार्वती माताले व्रत बसेर शिवजीको व्रत बसेर आफ्नो श्रीमानको भोले बाबाको दीर्घ होस्, रक्षा गरून् भनेर त्यही नेपाल राष्ट्रका महिलाहरू, अन्तर्राष्ट्र विभिन्न राष्ट्रका संसारकै महिलाहरूले आज चाहिँ हरितालिका व्रत बस्नुपर्छ, लिलारी पानी पनि नखाई। जय पशुपतिनाथले सबैले कल्याण गरोस्, सबैलाई शान्त होस्, देशमा शान्ति आओस्, राम्रो होस्। हिन्दू राष्ट्र यो पशुपतिनाथ बाबाको पालनमा आएर यसरी दर्शन गर्न पाउँदा, हजुरहरूको दर्शन गर्न पाउँदा धेरै खुसी छु र देश र जनताहरूको सबैको राम्रो होस्। हिन्दू राष्ट्र जय पशुपतिनाथ।
रक्षा गर, सबैलाई शान्ति होस् नारायण।
हस्, धन्यवाद।
नमस्कार।
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम कमला मल्ल।
तिज कस्तो भइरहेछ?
तिज रमाइलो लागिरहेछ।
पशुपतिमा दर्शन गरिसक्नुभयो?
दर्शन भयो, आधा घन्टामा हामी दर्शन गरिसक्यौँ। सुविधा अलि राम्रो भएर छ अहिले, पोहोर परारको भन्दा पनि अहिले सुविधा राम्रो लाग्यो।
हजुर
धेरै होलो थियो हामीले दर्शन गर्दाखेरि।
हजुर। व्रत बस्नु भएको छ कि छैन?
सबै कुरा राम्रो। व्रत बसेको छौँ।
व्रत के को लागि बस्नुभएको थियो त्यो पनि बताइदिनु।
अब शिवजीको लागि नै बसेको, अब भगवान्ले हामी सबैको रक्षा गर्छन् भनेर बसेको।
ह्याप्पी तिज है त यहाँलाई।
हजुर, हस्, ह्याप्पी ह्याप्पी।
ह्याप्पी तिज। नमस्ते, कहाँदेखि आउनुभयो?
ह्याप्पी तिज, नमस्कार। यही गौरीघाटबाट।
अनि दर्शन गरिसक्नुभयो?
हजुर, एकदमै राम्रो व्यवस्था होइन।
कस्तो रहेछ व्यवस्था दर्शन?
हामी त लाइनै बस्नु परेन भने पनि हुन्छ, लाइन सरासर सरिराखेको थियो, एकदमै छिटो भयो, 10 मिनट पनि लागेन होला।
हजुर, कुनै अप्ठ्यारो भएन?
केही व्यवस्था पनि एकदम राम्ररी गरेको।
पहिले पहिले धेरै गाह्रो हुन्थ्यो है।
पहिले र पनि त्यति साह्रो गाह्रो हुँदैन थियो। दिन 8 बजे दर्शन गर्न आउँदा चाहिँ कहिले पनि गाह्रो हुँदैन, त्योभन्दा ढिलो हुँदा मात्र धेरै भिड हुने हो।
अब आज व्रत बस्नु भएको छ त?
हजुर हजुर, एकदम।
निकै राम्रो भएर सजेर पनि आउनु भएको छैन। आज तिजको थोरै बताइदिनुहोस् न महत्त्वको विषयमा।
हस्, धन्यवाद। महत्त्व त अब हामीले त श्रीमानको लामो आयुको लागि बस्ने भन्छ, त्यसैको लागि हो।
हजुर हजुर। अनि आज निराहारै व्रत बस्नुहुन्छ?
हजुर, एकदम निर्जल, एकदम जल पनि नलिकन।
निर्जल बस्नु। अनि गाह्रो हुँदैन?
हुँदैन, अब एक दिन त बस्ने हो, अरू दिन त खाएको खाइ हुन्छ।
ल ह्याप्पी तिज है त यहाँलाई।
हस्, thank you.
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। बौद्ध नजिकै। हजुर हजुर, गरिसकेँ।
बौद्धदेखि आउनुभयो। दर्शन गरिसक्नुभयो त यहाँले? अब यो तिजलाई कसरी बताउनुहुन्छ? तिज कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ।
रमाइलो कसरी गर्नुहुन्छ त?
मन्दिर आउने, दर्शन गर्ने, पूजाआजा गर्ने, त्यही हो रमाइलो।
गरिसक्नुभयो?
गरिसकेँ।
अब यो तिजलाई चाहिँ अब आजबाट त सकिँदैछ होइन, अब कसरी मनाउने त यसलाई खासमा साथीभाइसँग?
हजुर, अब घर साथीभाइसँग मनाउने, बस्ने, घर जाने, पूजाआजा गर्ने, पूजा लगाउने, त्यही हो।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो प्रज्ञा रेग्मी।
कहाँदेखि आउनुभयो?
यहाँ गोहेश्वरी टाउन प्लानिङ भन्छ।
दर्शन गरिसक्नुभयो?
हजुर, गरिसक्यौँ।
आजको दिनलाई चाहिँ कसरी बताउनुहुन्छ तपाईँ?
हामी अब यहाँ दर्शन गऱ्यौँ, घर जाने अनि पूजाआजा गर्ने, पूजा गर्ने सबैजना मिलेर साथीहरू नाचगान गर्ने, त्यसरी नै बिताउँछौँ।
अनि आज व्रत बस्नु भएको छ कि छैन?
हजुर, बसेछ।
व्रत चाहिँ के को लागि बस्नु भएको खास?
व्रत अब श्रीमानकै लागि हो मुख्यत, अरू अब छोराछोरी सबैजनाको लागि, सबै परिवार साथीभाइ सबैको सुख होस् भनेर।
तिज कस्तो लाग्छ यहाँलाई?
तिज एकदम रमाइलो लाग्छ।
मनपर्ने कुरा चाहिँ के हो तिजको?
तिजको मनपर्ने कुरा अब नाचगान, दर खाने होइन, अनि मन्दिर दर्शन गर्ने, त्यस्तै त्यस्तै कुरा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। बौद्धदेखि गरेँ।
दर्शन गर्नुभयो? अनि के छ अब आजको दिनमा शिवजीलाई खुसी पार्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्छन् होइन, के छ त, खुसी पार्नुभयो?
भन्छन्। हजुर हजुर, अब हुनुहुन्छ होला, खुसी पारे भन्नु पऱ्यो। अब
आज के के चढाउनु भयो भगवान्लाई, शिव भगवान्लाई?
शिव भगवान्लाई आज त यहाँ भेटी मात्रै चढाइयो, अब घर जाने, पूजाहरू गर्ने, त्यही हो।
हजुर। आजको दिनमा के भन्न चाहनुहुन्छ आम नेपाली दिदीबहिनीहरूलाई, केही छ सन्देश?
सबैलाई ह्याप्पी तिज, त्यही हो।
हस्, ह्याप्पी तिज यहाँलाई पनि।
पूजाआजा गरौँ। हजुर।
हस्। हजुर, आज हामी यो पासपोर्ट क्षेत्रमा आइपुगेका छौँ र पासपोर्ट क्षेत्रमा भेटेका श्रद्धालु दिदीबहिनीहरूसँग हामीले कुराकानी गरेका थियौँ। पक्कै पनि नेपाली हिन्दू नारीहरूको लागि हरितालिका तीजको छुट्टै महत्त्व रहेको छ। यो महत्त्व अनुसार उहाँले आज धुमधामको साथ यो हरितालिका तीज मनाउनु भएको छ। देशभरिका शिवालयमा भिडभाड रहेको छ भने पासपोर्ट क्षेत्रमा चाहिँ विगतका भन्दा यस वर्ष चाहिँ पूजा दर्शन गर्नको लागि निकै नै सहज भएको भनेर खुसी पनि श्रद्धालु भक्तजनले व्यक्त गर्नुभएको थियो। उहाँहरूलाई हामीले सोधेका थियौँ यो तीजको महत्त्व, तीज किन मनाउनुहुन्छ? अनि कतिपय दिदीबहिनीले चाहिँ निराहार पानी पनि नखाई व्रत बस्नुभएको थियो। उहाँले भन्नुभएको थियो हामीले आफ्नो श्रीमानको लागि, परिवारको लागि, देशको लागि सुख शान्ति समृद्धि होस् भनेर हामी व्रत बसिरहेका छौँ र यो परम्परादेखि मान्दै आइरहेका यो तीज पर्व हो, त्यसको छुट्टै रौनक रहेको छ। र दिदीबहिनी निकै सिँगारेर रातो साडी चुरा पोते लगाएर आज झिलिमिली भएर बेहुली झैँ सिँगारेर आज शिवजीलाई खुसी पार्न सक्यो भने मनोकाङ्क्षा पुरा हुन्छ भनेर पासपोर्ट क्षेत्रमा आइपुग्नु भएको छ। देशका विभिन्न ठाउँबाट चाहिँ यो पासपोर्ट क्षेत्रमा आउनुभएको थियो। हामीले सबैसँग यो विषयमा कुरा गऱ्यौँ। पक्कै पनि तीज नेपाली नानीहरूको लागि विशेष महत्त्व राख्दछ र हरेक वर्ष हामीले यो तीज मनाउँदै पनि आइरहेका छौँ। त्यसलाई भड्किलो खर्चिलो भन्दा पनि सभ्य तरिकाले संस्कार संस्कृति मौलिकता जोगाउने तरिकाले चाहिँ हामीले तीज मान्नुपर्छ भन्दै क्यामेरामा सञ्जय डङ्गोलका साथमा सचिता बुढाथोकी पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।